हेलो र नमस्ते सबैलाई। अटोक्याडको ट्युटोरियलमा, अटोक्याडको बेसिक्स ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। फर्स्टमा चाहिँ अब अटोक्याड कसरी खोल्ने त? सर्चमा गएर इन्स्टल गरिसकेपछि सर्चमा गएर अटोक्याड टाइप गर्नुहोला। अटोक्याड मेरो भर्जन चाहिँ 2016 छ, यहाँहरूको फरक पर्न सक्छ। अब अटोक्याड खोल्ने बित्तिकै मेरो चाहिँ स्टार्टिङ स्क्रिनमा त्यो सफ्टवेयरले गर्दा केही प्रब्लम आएको कारणले मैले चाहिँ यहाँबाट नि स्टार्ट गरिरहेको छु। अटोक्याडको यो माथिको क्विक एक्सेस टुलबार हो। फर्स्ट स्टेप के हुन्छ त, कुनै पनि सफ्टवेयरमा काम गर्दाखेरि नयाँ फाइल बनाउनु पर्छ। File, you make a new file, then you save it with the extension name of a particular or specific file extension for that software. अब यो अटोक्याडको लागि चाहिँ तपाईले क्विक एक्सेस टुलमा गएर अब नयाँ फाइल बनाउनको लागि यहाँ न्यू छ, त्यसै गरी फाइल ओपन गर्नको लागि ओपन, त्यसै गरी अरू अन्य अप्सन्सहरू छन्, त्यामध्ये न्यू सेलेक्ट गर्ने र न्यू क्लिक गरेपछि यस्तो एउटा सेलेक्ट टेम्प्लेट भनेर एउटा डायलग बक्स आउँछ। डायलग बक्समा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू छ। अब नयाँ बनाएपछि त अरूमा त यहाँ नेम लेखेर सपोज मेरो फर्स्ट ड्रइङ भनेर मैले फाइलको नाम लेख्दाखेरि यहाँ क्रिएट आउँछ, तर यहाँ चाहिँ ओपन छ। ओपन किन छ भन्दाखेरि यहाँको स्ट्यान्डर्ड फाइलहरू छ। सपोज हाम्रो ड्रइङहरूको त स्ट्यान्डर्ड युनिट्सहरू हुन्छ, को एसआई सिस्टममा मेट्रिक, इम्पेरियल भयो, त्यो सिस्टममा या मेट्रिक या इम्पेरियल सिस्टममा काम गर्नको लागि या अरू कुरा अरू पर्पोजहरूको लागि डिफ्रेन्ट फाइल्स, स्ट्यान्डर्ड फाइल्सहरू छ। हामीले चाहिँ अब मेट्रिकमा या इम्पेरियलमा काम गर्नु पर्यो भने acad.dwt। त्यसै गरी अहिले हामी चाहिँ अटोक्याड ACAD ISO DWT फाइलमा गएर ओपन क्लिक गर्छौँ। यो चाहिँ अब हाम्रो यसमा चाहिँ युनिट मेट्रिक सिस्टममा हुन्छ। मेट्रिक भनेको मिटर, मिलिमिटर, सेन्टिमिटर, डेसिमिटर। हामीले ओपन गऱ्यौँ। नयाँ फाइल बनाइसकेपछि नेक्स्ट स्टेप यसलाई सेभ गरौँ। सेभ एजमा क्लिक गरेर कुनै एउटा सेभ एजमा क्लिक गरेर कुनै एउटा फोल्डरमा जाउँ। ल, मैले युट्युब कन्टेन्ट भन्ने फोल्डर छ, युट्युब कन्टेन्ट भन्ने फोल्डरभित्र मैले नयाँ फोल्डर बनाएँ। नयाँ फोल्डरको F2 press गरेर रिनेम गरेँ। यो चाहिँ मेरो ट्युटोरियल्स भनेर लेखेँ अनि यसलाई यो भित्र खोलेर, यसलाई खोलेर यहाँ फर्स्ट ड्रइङको नाम के हो, फर्स्ट ड्रइङ भनेर सेभ गरेँ। फाइल नेमको फाइलको नाम फर्स्ट ड्रइङ छ र फाइलको टाइप के हो, सपोज वर्डको .doc, एक्सेलको .xls भने जस्तै अटोक्याडको चाहिँ .dwg भन्ने एक्सटेन्सन हुन्छ। यसमा क्लिक गरेर सेभ गर्ने। सेभ गरिसकेपछि यो फाइल मेरो सेभ भयो। हेर्नुहोस्, अब नाम आयो डी ड्राइभको युट्युब कन्टेन्टको ट्युटोरियल्सको फर्स्ट ड्रइङ .dwg भनेर हाम्रो फाइल सेभ भयो। अब हरेक केही काम गरिसकेपछि कन्ट्रोल एस प्रेस गरेर सेभ गर्दा हुन्छ। यहाँ गरेर हाइलाइट गर्यो भने सेभ भनेको कन्ट्रोल एस प्लस एस press गरेर सेभ गर्दा हुन्छ। सिएडी क्याडको फुल फर्म के हो भन्दाखेरि कम्प्युटर एडेड डिजाइन भनिन्छ। यो क्याड भनेको क्याड सफ्टवेयर्सहरू अटोक्याड लगायत अरू डिफ्रेन्ट सफ्टवेयरहरू हुन्छ जसबाट हामीले ड्रइङ्स र डिजाइन डकुमेन्टेसन्सहरू आउटपुट निकाल्न सक्छौँ। त्यहाँबाट आफैले बनाएर डिजाइन ड्रइङ्स एन्ड डकुमेन्टहरू बनाउन या प्रड्युस गर्न सकिन्छ क्याड सफ्टवेयरबाट। त्यस क्याडको सफ्टवेयर्सहरू मध्ये अटोक्याड पनि एउटा क्याड सफ्टवेयर हो, कम्प्युटर एडेड डिजाइन। यो क्विक एक्सेस टुलमा डिफ्रेन्ट नयाँ बनाउने, यो यहाँ अटोक्याडमा क्लिक गरेर जे जे अप्सन्सहरू छन् यो चाहिँ यता यहाँ क्विक एक्सेस टुलबारमा पनि त्यही त्यही अप्सन्सहरू भेट्न सकिन्छ। फर्स्टमा त हामीले फर्स्टमा अटोक्याड खोलिसकेपछि धेरै के के गर्छौँ, के कुनै कमान्ड ट्राई गर्न खोज्छौँ या के गर्छौँ, यो के गर्छौँ, कुनै यो टुलबार्स प्यानल्स हामीले क्लोज गरिदिन्छौँ या के गर्छौँ होइन। त्यसको लागि त्यसलाई अब ले चाहिँ हामीले यो ड्रमा क्लिक गरेर केही प्रेस गरिदिन्छौँ, यहाँ नयाँ अर्को के ट्याब आइदिन्छ हैन, यहाँ ठुलो यस्तो भइदिन्छ। अब हाम्रो यो वर्क स्पेस छ, यो काम गर्ने ठाउँ जुन छ त्यसलाई वर्क स्पेस भनिन्छ। र यो वर्क स्पेसलाई फर्स्टमा डिफल्टमा ल्याउनको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि यो वर्क स्पेसमा चेक छ भने वर्क स्पेसमा एकचोटि अनचेक गरेँ मैले, यो हट्यो नि त। त्यसपछि वर्क स्पेसमा फेरि चेक गरेँ, यो एउटा ट्याब आयो। यो ट्याबमा मैले क्लिक गरेर अब ड्राफ्टिङको काम गर्ने कि 3D बेसिक्सलाई 3D बेसिक्समा क्लिक गरेर हेरौँ है त। 3D बेसिक्समा क्लिक गर्दाखेरि यो वर्क स्पेसको सेटिङ्सहरू यहाँ हेर्नुहोस्, होमको डिफ्रेन्ट भयो। अघि 2D ड्राफ्टिङको लागि अर्कै थियो। त्यसै गरी अहिले हामीले काम त 2D drafting प्लान्सहरू बनाउने, एलिभेसन बनाउने, 2D ड्राफ्टिङमा क्लिक गरेँ यस्तो आयो। यसलाई क्लोज गरिदिनुहोस् र त्यसपछि यहाँबाट त्यसरी रिसेट गर्न सकिन्छ। वर्क स्पेस सेटिङबाट वर्क स्पेस सेटिङहरू चलाउन मिल्छ। यो चाहिँ फ्युचरमा तपाईहरुलाई म सिकाउने छु। त्यसपछि यो बेसिक्स यसलाई वर्क स्पेस भनिन्छ। एक्स एक्सिस, why axis, यो होरिजेन्टल भनेको एक्स एक्सिस हुन्छ, भर्टिकल भनेको why axis. यो डिफ्रेन्ट अप्सन्सहरू छ, होम, इन्सर्ट, एनोटेट। यसको बारेमा हामी बिस्तारै कोर्समा अगाडि बढ्दै जाँदाखेरि आफ्नै आफै यसको बारेमा सिकिन्छ। यो डिफ्रेन्ट अब लाइन्स छ, पोली लाइन्स छ, त्यसको बारेमा डिफ्रेन्ट यो सबैको काम के के हुन्छ त भन्ने कुरा बिस्तारै सिक्छौँ। अब मेन यसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा अब फर्स्ट हामीले ड्रइङ बनाउँछौँ। ड्रइङ बनाएपछि केमा कसरी बनाउने त, लाइन तानेर ड्रइङ बनाइन्छ नि त। लाइनको कम्बिनेसनले ड्रइङ बन्छ। त्यसै गरी अब त्यो लाइन त यति मिटर या यति फिट भन्ने युनिट हुन्छ नि त, त्यो युनिट कसरी सेटअप गरिन्छ हैन भन्ने इम्पोर्टेन्ट भयो। त्यो आफूले डिसाइड गर्ने। फर्स्टमा मैले 5 फिटको हो कि 6 फिटको हो कि लाइन तान्नुपर्ने, कुन फिटमा चाहिँ एउटा एसआई सिस्टम हो कि मेट्रिक सिस्टम, एसआई सिस्टमहरू मेट्रिक सिस्टम हो कि त इम्पेरियल फ्रेन्चवाला सिस्टम हो कि एफपिएस हो कि, त्यो डिसाइड गरिन्छ। त्यसपछि अब अटोक्याडमा फर्स्टमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ टाइप अफ कमान्ड भनेको छ। अब यहाँ कमान्डमा, यो कमान्डमा हामीले यहाँ जे जे अप्सन देख्छौँ। अब फर्स्टमा हामीले लाइन बनाउँ, एउटा बेसिक्स लाइन तान्न जान्नु पर्यो। लाइनलाई क्लिक गर्यो, मैले लाइनलाई क्लिक गरेँ। त्यसपछि यो यहाँ पढ्नुपर्छ लाइन स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ, कुनै एउटा फर्स्ट पोइन्ट क्लिक गर्ने ल भनेपछि अनि यसरी माउस अब के भन्छ, स्पेसिफाई नेक्स्ट पोइन्ट भनेको छ। स्पेसिफाई नेक्स्ट पोइन्ट भनेको छ भनेपछि यसलाई अर्को पोइन्ट क्लिक गर्ने, यसरी लाइन बन्यो। र कुनै कमान्डबाट बाहिर जानु छ भने स्केप क्लिक गर्ने। अब लाइन हामीले यहाँ क्लिक गरेर लाइन बनायौँ। लाइन त्यसरी अर्को यहाँ कमान्डहरू, लाइनको कमान्ड हुन्छ हरेकको, सर्कल बनाउने हो कि आर्क बनाउने हो कि रोटेट गर्ने हो कि कपी गर्ने हो कि अब यो अब्जेक्टलाई, यो लाइन अब्जेक्टलाई मुभ गर्ने हो कि कपी गर्ने हो कि त्यो यहाँबाट सिलेक्ट गरेर पनि गर्न सकिन्छ भने यो होम ट्याबबाट गरेर सकिन्छ भने कमान्डबाट पनि सकिन्छ। धेरै प्रोफेसनली काम गर्न थालिसकेपछि या प्रोफेसनल प्रो भइसकेपछि अटोक्याड चलाउन लाइन कमान्ड्सहरू युज गरेर चलाउन सजिलो हुन्छ, सजिलो मानिन्छ। कमान्डबाट बनाउँदाखेरि मैले एल लेखेँ, LINE लेखेँ, यहाँ लाइन आयो। यसलाई यो जुन जुन अप्सन्सहरू डिफ्रेन्ट यो कमान्ड्सहरू देखाएको छ यस्तो योलाई इन्टेलिजेन्स भनिन्छ। अब मैले लाइनलाई क्लिक गरेँ, क्लिक गरिसकेपछि अघिको जस्तै स्पेसिफाई फर्स्ट पोइन्ट बन्यो, स्पेसिफाई नेक्स्ट पोइन्ट बन्यो। त्यसै गरी अब अर्को पोइन्ट फेरि क्लिक गर्यो भने अर्को लाइन बन्छ, त्यसै गरी अर्को लाइन बन्छ, अर्को लाइन बन्छ। यसलाईबाट बाहिर निस्किनु छ भने स्केप दाब्ने, कुनै कमान्डबाट बाहिर निस्किनु छ भने स्केप दाब्नुपर्छ। अब अर्को कुरा, अब यो लाइन त बनायो, अघि युनिटको कुरा, अब यो लाइन कति मिटर छ भनेर हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब डाइमेन्सन भनिन्छ त्यसलाई, डाइमेन्सन यसको कति छ त भनेर D command use, DEL click गरौँ। गरिसकेपछि यहाँ फर्स्ट पोइन्टमा क्लिक गर्ने, सेकेन्ड पोइन्टमा क्लिक गर्ने, कति डाइमेन्सन छ क्लिक गर्ने।
अहिले यहाँ जति सेट भए पनि यहाँ अलि उयो गरेर हेऱ्यो भने, जुम गरेर हेऱ्यो भने 48,083 भनेर लेखेको छ। अब हेरौँ त यसको युनिट के रहेछ। युएन युनिट्समा क्लिक गर्ने, युनिट्समा क्लिक गरेपछि हाम्रो मिलिमिटरमा रहेछ, मिलिमिटरमा स्केल रहेछ। भनेको यो कति मिलिमिटर भयो भन्दाखेरि 4883.39 मिलिमिटर भनेको कति मिटर, 4 मिटर, 4.88 मिटर जति भयो। यो युनिटको कुरा भयो। यसलाई डाइमेन्सन कसरी ठुलो पार्ने के पार्ने भन्ने कुरा फ्युचरमा सिक्दै गइन्छ, किनभने त्यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो फ्लोर प्लान्सहरू बनाउँदाखेरि। फर्स्टको स्टार्टिङको ट्युटोरियल्सहरू एकदमै बिस्तारै सिकाउने छु भने अब पछिका ट्युटोरियल्सहरू प्र्याक्टिस गर्दै गइसकेपछि मजाले चलाउन थालिसकेपछि सजिलो पनि हुन्छ र ट्युटोरियल्सको लेन्थ पनि घट्दै जान्छ। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्याड सफ्टवेयरहरू चलाउनु। क्याड सफ्टवेयर होइन, लाइफमा कुनै पनि स्किल्सहरू डेभलप गर्नको लागि प्र्याक्टिस भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। अब युनिट्सको कुरा भयो हाम्रो, quick access toolbar, command window भयो। त्यसपछि इन्टेलिजेन्सको कुरा गरेँ मैले, लाइन, डाइमेन्सन्स, युनिट्सको कुरा गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि बेसिकमा यहाँ मोडल भन्ने छ, लेआउटमा क्लिक गर्नुभयो भने यस्तो आउँछ, टुमा क्लिक गर्नु। यो मोडल लेआउट भनेको के हो? हाम्रो कुनै पनि ड्रइङहरू let's say हाम्रो जुन आउटर बाहिर ड्रइङ हुन्छ त्यो त हाम्रो सानो स्क्रिनमा बनाउनु पर्ने, सानो पेपरमा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ, त्यो हामीले स्केलमा काम गरिन्छ भनेर बेसिक हामीले कलेज क्लासेसहरूमा पढेका छौँ, जानेका छौँ। अब यो मोडलमा चाहिँ हामीले 1:1 स्केलमा काम या ड्र गरिन्छ या ड्रइङ बनाइन्छ र प्रिन्ट गर्ने बेलामा लेआउटमा गएर स्केल सेट गरेर प्रिन्ट गरिन्छ लेआउटको हेल्पले। यो लेआउटलाई डिलिट गरिदिँदा पनि हुन्छ अहिलेका लागि। यसरी ओके, राइट क्लिक डिलिट गरेर डिलिट गर्दा फरक नपर्ला, एउटा डिफल्ट लेआउट चाहिँ जति डिलिट गरे पनि बसिरहेको छ। अब मोडलमा क्लिक गरेर हामी काम गर्छौँ। लेआउटको काम चाहिँ एकदम अन्तिममा मात्रै सिक्छौँ, यो चाहिँ प्रिन्टिङहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। लेआउटमा मेन इम्पोर्टेन्ट काम भनेको अब कसरी चाहिँ अब सेलेक्सन गर्नु पर्यो नि कुनै अब्जेक्टलाई। अब लाइन बनाऊँ है यसलाई। अब यो हाम्रो माउस भनेको माउस युज गर्दाखेरि तीनवटा बटन भएको माउस युज गर्नु होला, त्यसले चाहिँ एकदमै सजिलो हुन्छ काम गर्न, या कम्पलसरी हुन्छ, एकदमै कम्पलसरी छ माउस चाहिँ, 3 बटन माउस चाहिँ अटोक्याडमा काम गर्नको लागि। फेरि अब एल क्लिक गरेर लाइन एउटा बनाऊँ, एउटा सानो लाइन बनाएँ मैले, सानो लाइन बनाएर स्केप प्रेस गरेँ। एउटा लाइन बनाइसकेपछि अब यसलाई सेलेक्ट कसरी गर्ने, सिम्पली क्लिक गरेर लेफ्ट क्लिक गरेर सेलेक्ट गर्न सकिन्छ भने अब यसलाई स्केप गरेर डिसेलेक्ट गर्न पनि सकिन्छ। अब यसलाई सेलेक्ट गर्यो, अर्को लाइनलाई सेलेक्ट गर्यो, यसरी सेलेक्टहरू भयो डिफ्रेन्ट लाइनहरू। त्यसरी यसलाई डिसेलेक्ट गर्नको लागि स्केप प्रेस गर्न सकिन्छ। यसै गरी यहाँ बाहिर क्लिक गर्ने अनि लेफ्टतिर माउस लग्यो भने यो जुन प्लस साइन छ, कर्सर छ, यसलाई लेफ्टतिर लग्यो भने के हुन्छ पनि यो सेलेक्ट हुन्छ। अब मैले यसलाई क्लिक गरेर राइटतिर लगेँ भने त सेलेक्ट भएन। किन यो कसरी काम गर्छ भन्दाखेरि मैले क्लिक गरेर यो लेफ्टतिर स्क्रिन क्लिक गरेको लेफ्ट साइडतिर मैले माउस लगेँ, यो हरियो आयो भने, हरियो बक्स एपियर भयो भने कुनै पनि अब्जेक्टको आधा भाग मात्रै सेलेक्ट गर्दा सेलेक्ट हुन्छ भने यो राइटले चाहिँ पुरै इन्क्लोज गर्नुपर्ने हुन्छ, नत्र सेलेक्ट हुँदैन। हेर्नुहोस् है। अनि कुनै अप्सनबाट बाहिर निक्लिँदा सिम्पली स्केप दाब्ने।